नमस्ते। आज केही हप्ताको अन्तरालमा आदरणीय सिक्किमे जनता समक्ष यो विशेष मुद्दा लिएर तपाई समक्ष उभिएको छु र मेरो तर्फबाट हजुरहरूलाई आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै विशेष आजको हालत जो सिक्किममा जनताहरूले 17 तारिक मईदेखि भोलि 14 तारिक जुनसम्म जुन लकडाउन लगभग एक वर्षको पालन गर्दै दोस्रो लहरबाट सिक्किमे जनतालाई बचाउनु जो सरकारले दिएको निर्देशनमा जनताले पालन गरेको छ। चाहे पहिलो लहरको समय होस् या यसपालिको दोस्रो लहरको विषय होस्, महामारीबाट कसरी जनता बचाउनु भन्ने जो निर्देशन केन्द्र सरकारदेखि लिएर सिक्किम राज्य सरकारले दिएकोलाई आन्तरिक हृदयबाट जनताद्वारा पालन गरिरहेको छ र सरकारलाई उहाँहरूको आदेशलाई पालन गरेर जनताले सहयोग दिएकै छ। आफू हरेक कष्टमा बसेर पनि जनताले सरकारको पक्षमा जहिले पनि साथ दिएको छ। तर कता कता सरकार आफ्नो जिम्मेवारी बुझ्नु असफल भएको हामी बुझ्दैछौँ। र केही दिन अगाडि नाम्चीको सिङ्गिथाङमा भेटनेरी कम्प्लेक्समा रहेको खेलकुद मैदानलाई 300 बेडेड हस्पिटल निर्माण गर्ने विषय लिएर सिक्किमका एक होनहार व्यक्ति श्रीमान भाइचुङ भोटिया, जसले सिक्किमको नाम सारा विश्वमा रोशन गर्नुभएको थियो, साथसाथै भारतको खेलकुद फुटबल खेलामा कप्तानको अभिभारा निभाएर राष्ट्रिय पुरस्कारहरूले सम्मानित हुनुभएको थियो र उहाँले पनि एक नागरिकको हैसियतमा, एक सिक्किमको छोराको हैसियतमा जो आफ्नो विचार राख्नुभयो, त्यो विचार राखे पश्चात जुन सिक्किमको राजनैतिक माहौल, सामाजिक माहौलमा जुन एक प्रकारको ठुलो विषयवस्तु जनताको अगाडि आइरहेको छ र यस विषयमा मैले केही कुरो आजसम्म बोलेको थिइनँ र बोल्नु पनि चाहदिनँ थिएँ, किनभने सबैले बोलिरहनु भएको छ, सरकार पनि यसमा अनभिज्ञ हुनुहुन्न भने मैले बोल्नु उचित नरहे तापनि हाम्रै घर गाउँमा पनि दुखद घटनाहरू घटिरहेकोले गर्दाखेरि म नचाहेर पनि दुई कुरा समाजको अगाडि राख्न चाहन्छु, सिक्किमेली समाजको अगाडि। मैले कुनै भाइचुङ पक्ष लिएर पनि बोल्न चाहेको होइन अथवा सत्ताको विरोध गर्न पनि मैले चाहेको होइन। मैले एउटा निष्पक्ष, एउटा जिम्मेदार नागरिकको हैसियतमा जो आजसम्म म बोल्दै आएको छु भने यस विषयमा लिएर अथवा अन्य विषय लिएर पनि विशेष गरी मुद्दा मैले जो राखेको थियो प्रशासनिक मर्यादा अथवा नैतिकता, हाम्रो प्रशासनको नैतिक बारे म जनताको समक्ष सरकारको अगाडि धेरै प्रश्नहरू राख्न गइरहेको छु। विशेष गरी हाम्रो श्रीमान भाइचुङ भोटिया एक हाम्रो नागरिक सदस्य हुनुहुन्छ र उहाँले आफ्नो स्वतन्त्रता जो मौलिक अधिकार छ त्यस बमोजिम उहाँले आफ्नो विचार राख्नु प्रजातान्त्रिक व्यवस्थामा यो स्वतन्त्र योग्य विषय हो। कुनै पनि नागरिकले आफ्नो वाक स्वतन्त्रतालाई उपभोग गर्नु संविधानले हामीलाई दिएको एउटा आधार हो। प्रजातान्त्रिक व्यवस्थामा हामी सबैले बुझ्नुपर्छ, प्रजातन्त्रमा जनताले आफ्नो विचारलाई स्वतन्त्र रूपमा प्रकट गर्नु सकिन्छ, कसैलाई घात नगरी अथवा सरकारलाई आफ्नो सुझावहरू राख्न सकिन्छ। र यो महामारी जस्तो जटिल समयमा एकजना जिम्मेवारी व्यक्ति, एउटा राष्ट्रले सम्मानित गरेको व्यक्तिले जो हस्पिटल फुटबल खेल मैदान जो भेटनेरी कम्प्लेक्स नाम्चीमा बनाइने कुरा सरकारको खबरमा आयो, समाचारमा आयो। त्यस पश्चात उहाँले आफ्नो विचार राख्नुभयो। त्योभन्दा उचित दक्षिण र पश्चिमको लागि जोरथाङ अथवा कर्फेकटार त्यो एरिया अथवा सुविधाजनक ठाउँहरूमा राख्नुपर्ने हो भन्ने कुरो जुन उहाँले राख्नुभयो त्यो स्वागत योग्य कुरा हो। किनभने नाम्ची बजार स्वयं पनि आज कन्जेस्टेड भइसकेको छ र अहिले हाम्रो युवा पिँढीहरूको विशेष समस्या जुन राज्यमा देखा परेको छ कि युवाहरूलाई हामीले भने जस्तो एउटा सुमार्ग दिन सकेको छैनौँ। सरकारहरू विफल भएको कारणले गर्दा ड्रग्सको प्रब्लम भइरहेको छ, सुसाइडको प्रब्लम पनि भइरहेको छ र यस्तो बेलामा खेलकुद पनि एउटा मनोरञ्जन मात्रै नदिएर स्वास्थ्यलाई पनि लाभ दिने, मानसिक शारीरिक दुवै कुरोलाई खेलकुदले बडो सहायता दिन्छ। त्यसमाथि पनि भाइचुङ त एउटा हाम्रो सिक्किमको लागि एउटा भूमिपुत्र मात्र नभएर देशको एउटा गौरवान्वित व्यक्ति हुनुहुन्छ र त्यसले गर्दाखेरि खेलकुदमा पनि हामीले युवा पिँढीलाई एउटा उहाँलाई सहयोगसम्म दिनको लागि राज्य सरकारले त्यहाँ अघिल्लो राज्य सरकारले ठुलो खर्च गरेर त्यो एउटा इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माण भइसकेको छ भने त्यो पूर्वाधारमा कति खर्च भइसकेको छ भने त्यही ठाउँमा यो हस्पिटल बनाउनु एउटा अनुचित कुरो मान्नु सकिन्न। म पनि त्यो कुरोलाई समर्थन जनाउँछु र सरकारले विशेष गरी बुझ्नुपर्छ प्रजातन्त्रको आधार। प्रजातन्त्रमा अभिव्यक्तिको स्वातन्त्र्यलाई कसैले पनि दबाउन सक्दैन र उहाँले आफ्नो विचार राख्नुभयो। त्यसमा प्रतिक्रिया स्वरूप जुन चाहिँ एउटा जुलुस निकालियो अथवा उहाँको पुत्लालाई दहन गरियो, जो भिडियोमा बहुत भाइरल भएर देखिएको थियो, त्यो एकदमै दुःखदायक छ। र आज हामी विशेष गरी जो आज वर्तमान सरकार हुनुहुन्छ, सत्तारूढ पार्टी एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा, जसले जनताको अगाडि 25 वर्ष शासनको विरोध जनाउँदै उहाँहरूले बताउनु भएको थियो हामी गुड गभर्नेन्स दिन्छौँ, प्रजातान्त्रिक भएन, यहाँ भ्रष्टाचारलाई हामी अब यसलाई रोकथाम गराउँछौँ, यहाँसम्म भन्नुभएको थियो उहाँले, सिबिआईसम्म ल्याउँछु भन्नुभएको थियो। तर आज उहाँहरूको सरकार 2 वर्षमा आइपुग्दाखेरि जुन 25 वर्षको अघिल्लो सरकारले त्यस्तो कृति कायम गर्नुको लागि, गैर प्रजातान्त्रिक हुनुको लागि, अप्रजातान्त्रिक हुनुको लागि, भ्रष्टाचारमा लिप्त सरकार हुनुको लागि, त्यो दोषारोपण हुनुको लागि 15-20 वर्ष 25 वर्षसम्म समय लागेको थियो भने आज 2 वर्षमा आइपुग्दा सिक्किम क्रान्तिकारी मोर्चा गैर प्रजातान्त्रिक र भ्रष्टाचारमा लिप्त भएको हामी प्रष्ट जनताको अगाडि देखा पर्दैछ। आज हेर्नुहोस्, प्रजातन्त्रलाई दमन गर्ने नीति हामी देख्दैछौँ कि जनताको वाक शक्तिलाई यति साह्रो दमन गर्नु यो प्रजातन्त्रको लागि राम्रो लक्षण होइन। हाम्रो देश प्रजातान्त्रिक, विश्वको प्रजातान्त्रिक महादेश हो। हाम्रो संविधान प्रजातन्त्रमा अडिएको संविधान हो। हाम्रो संविधानले सबैभन्दा पहिला नागरिकको स्वतन्त्रतालाई सुनिश्चित गरिएको छ भने आज राज्य सरकार त्यही जनताले चुनेको प्रजातान्त्रिक व्यवस्थामा चुनेर आएको सरकारले कसैको एउटा सुझावलाई सहन गर्न नसक्नु दुःखदायक कुरो हो। यो घटनालाई हामी सिधै सिधै सिक्किम क्रान्तिकारी मोर्चालाई इङ्गित गर्छौँ। किन गर्छौँ भन्दाखेरि सिक्किममा मात्र नभएर भारत देशको विभिन्न प्रान्तमा अथवा राष्ट्रमा पनि डिजास्टर म्यानेजमेन्ट एक्ट लागू छ। त डिजास्टर म्यानेजमेन्ट एक्टको तहत जनताले एउटा मुखमा मास्क नलाउँदाखेरि नाकदेखि मुनि यसो हुँदा पनि जनताले फाइन तिर्नु परेको छ। एक्लो ड्राइभर भाइले ट्रक चलाएर जाँदाखेरि मास्क लगाएको थिएन, एक्लो व्यक्ति गाडीमा थियो, उसले पनि फाइन तिरेको छ। दोकानदारले लकडाउनको उल्लङ्घन भयो भनेर व्यापारीले धेरैपल्ट तपाईँहरूको फाइन तिर्नु परेको छ। ड्राइभरहरूले, ट्याक्सी ड्राइभरहरूले अड इभनको उल्लङ्घन भयो अथवा महामारीको लकडाउन पिरियडमा पनि प्रोटोकललाई मानेन भनेर धेरैचोटि उहाँहरूले पनि फाइन तिर्नु परेको छ। त्यति मात्र होइन, कसैले कान समातेर उठबस गर्नु परेको छ, कसैले लट्ठी पनि खानु परेको छ। त्यतिको बावजुद गरिब ड्राइभरहरूले आजसम्म लकडाउनको पिरियडमा गाडी नचलाउँदा उनीहरूले घर किराय कसरी तिर्दैछ, उनीहरूको बालबच्चा कसरी पालन गर्दैछ, मजदुरहरूले घर किराय तिर्नु पर्दैछ, उनीहरूले कसरी आफ्नो परिवार पालन गर्दैछ, चिया दोकान, विभिन्न दोकानहरू जो किरायमा हुनुहुन्छ किराय कसरी तिर्दैछन् र तिनीहरूलाई दोकानमा काम गर्ने कर्मीहरूको लागि उनीहरूको तलब कहाँबाट हुँदैछ। त्यस्तो बेलामा पनि सरकारले दिएको आदेशलाई समस्त जनताले पालन गरेको छ। तर सँगसँगै सरकारले हार्डवेयर दोकानलाई खोल्नु पर्यो, तर ट्याक्सी ड्राइभरको मजबुरीलाई तपाईँले बुझ्नु सक्नु भएन। तपाईँले रक्सी दोकानलाई खोल्ने आदेश दिनुभयो, तर चिया दोकान र फास्टफुड चलाउनेहरूको मजबुरीलाई तपाईँले बुझ्नु भएन। सरकार त्यहाँ फेल भएको छ। आज जनताले तपाईँको हरेक आदेशलाई पालन गर्दै गर्दै कस्तो कष्टदायक, एकपट्टि महामारीको तनाव, एकपट्टि बिरामीहरूको तनाव, एकपट्टि कम्युनिटी स्प्रेडको हालतमा सिक्किम पुगेको हुँदाखेरि जसको कारण सबैभन्दा ठुलो जिम्मेवारी सरकारको हुन्छ। जनताको स्वास्थ्य, जनताको बुनियादी सहयोग सहायता स्वास्थ्य सम्बन्धी दिने सबभन्दा ठुलो कर्तव्य नै सरकारको हुन्छ। त्यसको बावजुद पनि सिक्किमको जनताले सरकारको आदेशलाई पालन गरेको छ, निष्ठापूर्वक पालन गरेको छ। तर सरकारले आज हेर्नुहोस्, जुन नाम्चीको सिङ्गीथानको जो हस्पिटल निर्माणको विषय लिएर छ, यहाँ कुरा आउँदैछ 300 बेडेड हस्पिटल बनाउनु पर्ने। उहाँहरूको तर्क पनि उहाँहरूको स्पोक्स पर्सनले राख्दैछ र कि 300 बेडेड हस्पिटल त्यहाँनिर एकदम नितान्त जरुरी छ, नाम्चीको जनताले आक्रोश हुँदैछ भन्ने कुराहरू उहाँहरूले बताउनु हुँदैछ। यदि सरकारले 300 बेडेड हस्पिटल त्यति जरुरी तपाईँले सोच्नुहुन्थ्यो भने पुरानो एसटीएनएम हस्पिटललाई तपाईँले भत्काउनु के जरुरी थियो? यही पेन्डेमिकको समयमा त्यहाँ मल निर्माण गर्नु जरुरी के थियो? यदि सरकार इमान्दार हुनु हो भने त्यो पूर्वाधार राजतन्त्रदेखि भण्डारी शासनदेखि लिएर काजी शासनदेखि लिएर अथवा अघिल्लो एसटिएफ शासनसम्म जनतालाई सेवा दिएको त्यो पुरानो एसटीएनएम हस्पिटललाई पनि हामीले काममा लगाउन सक्थ्यौँ। सरकारले जुन अडान लिनुहुँदैछ 300 बेडेड अस्पतालको पक्षमा तपाईँले यति अडान लिएर जनताको अगाडि तपाईँले आफ्नो आफ्नो अडान स्पष्ट गर्नुहुँदैछ, त्यति इमर्जेन्सी तपाईँ सम्झिनुहुन्छ भने के पुरानो एसटीएनएम हस्पिटलको जरुरी थिएन? त्यसलाई भत्काउनु जरुरी थियो? यसले देखाउँछ तपाईँहरूको उदाङ्गो नीति, तपाईँहरू इमान्दार हुनुहुन्न, तपाईँहरू नीति स्पष्ट हुनुहुन्न, जनसेवामा तपाईँहरूको इमान्दारी छैन, त्यहाँदेखि उता अर्कै कुरो छ। यो 300 बेडेड हस्पिटलमा पनि यो पेन्डेमिकको समयमा बनाउनु जरुरी थियो? कदाचित थिएन। जबकि तपाईँ अन्य राज्यलाई हेर्नुहोस्, महाराष्ट्रलाई हेर्नुहोस्, राजस्थानलाई हेर्नुहोस्, दिल्लीलाई हेर्नुहोस्, गुजरातलाई हेर्नुहोस्, त्यहाँनिर 1000 बेडेड हस्पिटलहरू टेम्परेरी म्यानेजमेन्टको आधारमा बनिएको छ। एउटा होइन, दुईवटा होइन, अनेकौँ हस्पिटलहरू बनाएर जनतालाई सहयोग सहायता प्रदान गरिरहेको त्यहाँको राज्य सरकारहरूले। जुन अवस्था त्यो महाराष्ट्रले भोग्नु पर्यो, जुन अवस्था दिल्लीले भोग्नु परिरहेको छ, जुन अवस्था गुजरात अथवा पन्जाबले भोग्नु परेको छ, राजस्थानले भोग्नु पर्छ, त्यो त सिक्किमले भोग्नु परेको छैन नि। र पेन्डेमिकमा जनसेवा गर्ने उद्देश्य ती राज्यबाट तपाईँहरूले हेर्नुहोस्, तर हाम्रो त हेर्नुहोस् 3 बेडेड एकदम 300 बेडेड हस्पिटलको जरुरी, त्यो पनि 2 वर्ष लाग्छ। उहाँले प्रश्न गर्छु 2 वर्षको बादमा पेन्डेमिक हुँदैन भनेर कसैले ग्यारेन्टी दिन्छ? यति यस्तो खालको भावना तपाईँमा थियो भने, यो विचार थियो भने के त्यो हस्पिटल 2 वर्षको मियादमा बनिन्छ? आजसम्म बनेको छ सिक्किममा? र यसमा उद्देश्य के हो भनेर सरकारको उद्देश्य के छ? यहाँ सेवाको भावना छैन, यहाँ जनसेवाको कुरा छैन। यहाँ कुरा के छ कि मुख्यमन्त्री स्वयंले भन्नुभएको छ कि 80 करोड रुपियाँ त हामीले निकास दिइसकिसकेका छौँ त्यो प्रोजेक्टको मार्फतको लागि। 500 करोडको खर्चमा बनिने जो हस्पिटल छ त्यसको लागि हामी 80 करोड त हामीले अनुदान गरिसकिसकेका छौँ सरकारले। भनेपछि के सरकारले 300 बेडको हस्पिटलको लागि कुनै नोटिफाई गर्नुभयो जनताको अगाडि, अथवा कुनै प्रकारको त्यहाँनिर टेन्डर गरियो या ग्लोबल टेन्डर इन्भाइट गर्नुभयो? यस्तो परिस्थितिमा कस्तो प्रकारको निर्माण कार्य हुन्छ, कस्तो कम्पनीहरूले गर्ने भन्ने कुनै प्रकारको तपाईँहरूले एडभर्टिजमेन्ट दिनुभयो? र मिस्टर भाइचुङ भुटियाले आफ्नो पहिलो प्रेस रिलिजमा एउटा कुरो लेख्नुभएको छ, पर्सेन्टेज एन्ड कमिसनको कुरा निकाल्नु भएको छ। पर्सेन्टेज एन्ड कमिसन चाहिँ बादमा, पेन्डेमिकको बादमा पनि गर्दा हुन्छ त भन्ने कुरो पनि उहाँले आफ्नो प्रेस रिलिजमा, त्यो कुरो आजसम्म मैले कसैले जनाएको देखिनँ। एसपीवाइएफले त्यो कुरोको छनक दिनुभएको छ। र मैले देख्दाखेरि जुन चाहिँ 300 बेडेड हस्पिटलमा जनसेवा गर्नु होइन, तर त्यो पर्सेन्टेजमा हतार छ हाम्रो सरकारलाई। हाम्रो सरकार सेवामा भन्दा पनि पहिला आफ्नो छिटोभन्दा छिटो हर हिसाब चाहिँ छिटो पुरा गर्न चाहनुहुन्छ, नत्र भने कुनै पनि एउटा नादान व्यक्तिले पनि यो पेन्डेमिकको समयमा निर्माण कार्य नगरेर जनतालाई कसरी ज्यान माल बचाउँ भन्ने खालको सोच बोकेको हुन्छ। कसैले पनि यस्तो परिस्थितिमा ठुल्ठुलो प्रोजेक्ट बनाउनु जरुरी देख्दिनँ, जबकि जनतालाई सबैभन्दा जनताको ज्यान अक्सिजन प्रोभाइड गर्नु तपाईँले सकेको छैन। 500 करोडको हस्पिटल के गर्नुहुन्छ? अक्सिजन नपाएर सिङतामको बिसिका छेत्रीले ज्यान गुमाउनु पर्यो। अघिल्लो लहरहरूमा झरना राई, जगतबहादुर छेत्रीहरूले बेसिक हेल्थ सपोर्ट नपाउँदा उहाँहरूले ज्यान गुमाएको त तपाईँहरूको अगाडि प्रष्ट भिडियोहरू राखिदिनु भएको थियो। र यस्तो हालत हुँदाहुँदै जनताले बेसिक हेल्थ सपोर्ट दिनु सरकारको सबभन्दा ठुलो कर्तव्य हो। बुनियादी स्वास्थ्य सहयोग सहायता दिनु चाहिँ सरकारको सबैभन्दा ठुलो जिम्मेवारी हो। तर आज उहाँले फर्स्ट एडको ट्रिटमेन्ट पाउनु त टाढो कुरो, अक्सिजन पायो भने पो कमसेकम ट्रिटमेन्ट सुरु हुन्छ। अक्सिजनै गरेर पाउनु सकेन भने डक्टरले पनि के गर्नु सक्छ, मेडिकल पर्सनहरूले के हेल्प गर्नु सक्छ जब हामीले अक्सिजनै प्रोभाइड गर्नु सकेन? त्यस्तो हालतमा हाम्रो राज्य हुँदाखेरि अचानक यस्तो बेलामा सरकारले 300 बेडको हस्पिटल ल्याएर जुन खालको यहाँनिर एउटा असमञ्जसताको अवस्था सिक्किमेली समाजको अगाडि राख्नुभएको छ, यसमा सरासर सरकार दोषी ठहर्छ। र अर्को कुरो के भनेदेखि नाम्चीमा जुन चाहिँ भाइचुङको विरुद्धमा जुन चाहिँ प्लाकार्डहरू प्रत्येक हाम्रो चेलीहरूले हातमा प्लाकार्ड थियो, भनेपछि यो प्रिप्लान्ड एउटा अर्गनाइज्ड एउटा जुलुस थियो। र सँगसँगैमा एउटा पुत्ला पनि बनाएर नाम्चीको सेन्ट्रल पार्कमा पुत्ला धरी ल्याएर फोटो लगाएर आगो लगायो। त भन्नुहोस्, डिजास्टर म्यानेजमेन्ट एक्टमा मान्छे हिँड्दै गरेको एक्लो मान्छेलाई पनि पुलिसले पक्रेर दण्ड दिन्छ। त्यत्रो समूहमा हातमा प्लाकार्ड लिएर नारा लगाएर एउटा पुत्ला जलाउँदैछ। के डिजास्टर म्यानेजमेन्ट केवल गरिबको लागि हो? केवल एउटा असहाय व्यक्तिको लागि हो? के एउटा हम्बल सिटिजनको लागि मात्र हो कि त्यो जुलुस लाउनेको लागि पनि? सरकार छ यहाँनिर, प्रशासनको नैतिक जिम्मेवारी छैन यहाँनिर। आज हाम्रो राज्यमा गभर्नर छ, चिफ सेक्रेटरी छ, डिजिपी छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरू छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन साउथले आफ्नो क्लेरिफिकेसनमा मास्क लगाएर हामीले मान्छे अनुमान चिन्न सकेनौँ भनेर उहाँहरूको अडान थियो। भन्नुहोस्, त्यो भिडियोमा कसले बताउन सक्दैन? र यो यति साह्रो जगजाहेर भइसकेको छ। कुनै व्यक्ति विशेष जो चाहिँ एसकेएम पार्टीको कर्मठ एउटा कार्यकर्ता हुनुहुन्छ, जिम्मेवारी कार्यकर्ता हुनुहुन्छ, एउटा ओहदा, पार्टीको ओहदा लिनुभएको व्यक्ति हुनुहुन्छ उहाँ, जसको नाम खुलस्त भइसकेको छ यो सामाजिक सञ्जालमा अथवा विभिन्न समाचार माध्यममा, भनेदेखि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले आज पनि मास्क लगाएर चिन्नु नसक्नु भन्नु यस्तो खालको दुःखदपूर्ण उहाँहरूको स्टेटमेन्ट दुःखदायक हो। हेर्नुहोस्, यो देशलाई अगर तपाईँले माया गर्नुहुन्छ, तपाईँ साँच्चै देशको सेवक हुनुहुन्छ भने कमसेकम नैतिकता, मोरालिटी, जो रेस्पोन्सिबिलिटी छ तपाईँको, जो आफ्नो मोरल एउटा एडमिनिस्ट्रेटरको एउटा मोरल रेस्पोन्सिबिलिटी हुन्छ, त्यो भित्र तपाईँले काम गर्नुहोस्। यो के काम हो? अरे 21औं शताब्दीमा बसेको राज्यमा कुनै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले एउटा मास्क लाउँदा चिन्नु नसक्नु भन्ने भिडियो जुन चाहिँ यति साह्रो भाइरल भएछ, त्यो कति दुःखदायक कुरो हो। यसले बताउँछ तपाईँहरू पक्षपाती हुनुहुन्छ। पक्षपाती कसरी हुनुहुन्छ? तपाईँको प्रजातान्त्रिक व्यवस्थामा चुनिएको सरकार, संविधानको तौरमा चुनिएको सरकार, जसको एउटा राज्यको गभर्नर छ, जसको राज्यमा चिफ सेक्रेटरी छ, डिजिपी छ, एसपी, IS, आइपिएसहरू यति बिघ्न तपाईँहरू नियुक्ति भएर हजारौँ लाखौँ रुपियाँ तनखा खानुहुन्छ, राष्ट्रको नामबाट राष्ट्रको नमक खानुहुन्छ, तर संविधानप्रति तपाईँहरूको दायित्व एउटै पनि छैन। अगर दायित्व हुनु हो भने चारजना विद्यार्थी, गेजिङको विद्यार्थीहरूले आफ्नो इन्फ्रास्ट्रक्चरको विषय लिएर राज्यको शिक्षा मन्त्रीलाई भेट्नु आउनुभएको थियो। भेट्नु नसक्दाखेरि राज्यको शिक्षा सचिवलाई भेट्दाखेरि जुन प्रकारको उहाँहरूको एउटा यसो भनाभाइरी एउटा डिस्कसन त हुन्छ नि, आफ्नो स्वतन्त्रता उपभोग गर्नु पाउँछ नि त प्रजातन्त्रले दिएको त्यो दुःख व्यस्त, त्यो दुःखको व्याथाहरू सरकारको अगाडि राख्दाखेरि आज चारजना विद्यार्थीहरूलाई तपाईँहरूले निष्कासन गर्नुभयो। तपाईँको प्रशासनिक मर्यादा यही हो? भन्नुहोस्। सिक्किममा प्रजातान्त्रिक पद्धति, संवैधानिक पद्धति सिक्किममा छ? यो शासन के यहाँ जो सिक्किममा जो आज शासन चल्दैछ के संविधानको तौरमा छ? के ल अफ ल्यान्ड साँच्चै नै सिक्किममा एप्लिकेबल छ कि जङ्गल राज छ यहाँनिर? ल अफ ल्यान्ड हुनु हो भने एकजना मान्छेको ओपिनियनमा यति बिघ्न ठुलो हङ्गामा हुनु, त्यो पनि डिजास्टर म्यानेजमेन्ट एक्ट लागू छ, लकडाउनको नोटिफाई तपाईँ सरकारले गरेको, त्यो नोटिफाईको उल्लङ्घन कसले गर्दैछ? जुलुस कसले लगाउँदैछ? एफिजी कसले दहन गर्दैछ? त्यो मान्छेलाई तपाईँले कुनै प्रकारको गर्नु सक्नुहुन्न। तर एउटा गरिब ड्राइभर, एउटा गरिब मान्छे जसले मास्क नलाउँदा फाइन तिर्नुपर्ने एउटा गरिब ड्राइभरलाई तपाईँले फाइन गर्नुहुँदैछ त्यही डिजास्टर म्यानेजमेन्ट एक्टको तहतमा। तपाईँलाई शरम आउनुपर्ने। आफ्नो आत्मालाई सोच्नुहोस्, तपाईँले न्याय गर्नुहुँदैछ? तपाईँको नैतिकता छ? प्रशासनिक नैतिकता यो जीवन सिक्किममा छ? आफूलाई IAS IPS officer सम्झिनुहुन्छ, आफूलाई चिफ सेक्रेटरी सम्झिनुहुन्छ, राज्यको गभर्नर भनेर राष्ट्रको यति भिन्न पैसा तपाईँले मौज मस्ती गर्नुहुँदैछ। आज तपाईँको अधीनमा रहेको राज्यमा यस्तो खुलेआम उल्लङ्घन हुँदैछ। भन्नुहोस्, यो शासन हो? यो न्याय हो? यो प्रजातान्त्रिक व्यवस्था हो? यो संवैधानिक व्यवस्था हो? शरम लाग्नुपर्ने हो तपाईँहरूलाई। नैतिक जिम्मेवारी भन्ने मान्छेको प्रत्येक नागरिकको दिएर अधिकारीदेखि लिएर उच्चभन्दा उच्च राज्यपाल राष्ट्रपतिको नैतिक जिम्मेवारी हुन्छ देशप्रति, राज्यप्रति, समाजप्रति, संविधानप्रति। कहाँ छ तपाईँहरूको राज्य? कि आज यो सबै कुरोको लागि जनताले नै आवाज उठाउनु पर्ने हो? जनताले आवाज उठाउनु पर्ने हो भने तपाईँहरूले छोड्नुहोस् त्यो पद, तपाईँहरू नालायक हुनुहुन्छ। आज भन्नुहोस्, सत्तारूढ पार्टीलाई म प्रश्न राख्न चाहन्छु, विशेष गरी सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष श्रीमान पीएस गोले साहब, जो वर्तमान सिक्किमका मुख्यमन्त्री पनि हुनुहुन्छ, भन्नुहोस्, तपाईँले यति विघ्न आदेश दिनुभयो, राजनीतिदेखि उठेर काम गरौँ भन्नुभयो, विपक्षलाई तपाईँहरूले सबैलाई गुहार्नुभयो, धेरै तपाईँहरूका वक्ताहरूबाट विधायकबाट पनि सबै हामीले मिलेर हामीले काम गर्नुहोस्, यो पेन्डेमिकसँग हामीले जुझ्नुपर्छ, यो महामारीलाई हामीले जित्नुपर्छ भन्ने तपाईँको वचन थियो। आज तपाईँ स्वयंले शासन गरेको राज्य जो सत्तारूढ पार्टी एसकेएम पार्टीको कोषाध्यक्ष केशु अग्रवाल जो सिलिगुडीमा अन्यहरूसँग बसेर जुवा खेल्दै गरेको, लाखौँ रुपियाँ बङ्गाल पुलिसले केशु अग्रवाललाई गिरफ्तार गर्यो। डिजास्टर म्यानेजमेन्ट एक्टको तहत केशु अग्रवाल आज एउटा गैर जिम्मेवारी कैदमा बसेको छ। त्यो बङ्गालको क्षेत्र भएर ऊ कैदी भयो, नत्र भने सिक्किम पुलिसले पनि देखेको भएदेखि मैले मास्क लगाएर चिन्नु सकिनँ भन्नुहुन्थ्यो। आज सत्तारूढ पार्टीको अध्यक्षको नेक्स्ट पोजिसन हो ट्रेजरर, कोषाध्यक्ष केशु अग्रवाल बङ्गालमा कैद हुनुभयो, जुवा खेल्दै गरेको। र भन्नुहोस्, एकापट्टि अध्यक्ष महोदय जो मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँको आदेश लकडाउन स्ट्रिक्टली फलो गर्नु भन्छ। तपाईँकै कोषाध्यक्षले गएर चाहिँ मास्क पनि बिना जुवा खेलिरहेको त बङ्गालको पुलिसले खप्पै पक्रेर नोट पैसा सबै भिडियो न्युजमा आयो। आज तपाईँहरूले यो कुरोको लागि आफ्नो कुनै कर्तव्य देखाउनु भएको छ? सरकार जनताको अगाडि आएर यसको आत्मग्लानी कुनै देखाउनु भएको छ? किन देख्नु सक्नुहुन्न? आज जनताको प्रत्येक गरिब दुखी जनतालाई तपाईँले वचन दिएको, तपाईँहरूको घोषणापत्रहरूले गुड गभर्नेन्सको तपाईँले वचन दिनुभएको थियो, मोर डेमोक्रेटिक भन्ने कुरा बताउनु भएको थियो, प्रजातान्त्रिक व्यवस्थामा एकदम बनाउँछु भन्नुभएको थियो। तर आज एउटा पार्टीकै ठुलो ओहदामा बस्ने मान्छेले यस्तो गरिरहेको छ एकापट्टि, र जनतालाई के भन्नुहुन्छ, विपक्षलाई के भन्नुहुन्छ? र जुन चाहिँ यो नाम्चीको काण्ड देखियो, यसले एउटा अझै एउटा गम्भीर कुरा बताउँदैछ कि एसकेएम पार्टीलाई ठुलो प्रश्न यसले देखाउँदैछ। के देखाउँछ भन्नुहुन्छ भने एसकेएम पार्टीलाई आज सत्तामा ल्याउनु सबैभन्दा ठुलो शक्ति सबैले सहायता दियो, त्यसमा विशेष गरी माइनोरिटी बीएल समुदायले बहुत तपाईँलाई साथ दिएको, बहुत साथ दिएको। भनौँ भने दुईजना बीएल एमएलए, सङ्घ एमएलए र केएन लेप्चा दुईजनाले नै एसकेएम पार्टीलाई 14 देखि 19 सम्म ल्याउनुको लागि उहाँले ठुलो सहयोग सहायता पनि गरेको थियो। त्यसकारण बीएल समुदायले नै यो पार्टीलाई सत्तामा ल्याउनु ठुलो सहयोग पुर्याएको थियो। तर आज भन्नुहोस्, यो सरकार 2 वर्ष, लगभग 2 वर्षमा आइपुग्दाखेरि त्यो बीएल समुदायप्रति के हुँदैछ सरकारको कार्यवाही? हाम्रो अल्पसङ्ख्यक समुदायप्रति एउटा भित्रमा यस्तो खालको अवस्था आउँदैछ कि उहाँहरूलाई एक प्रकारको, किनभने भाइचुङ भुटियाले एउटा मामुली एउटा आफ्नो ओपिनियन राख्नुभएको प्रजातान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक नागरिक संविधान भारतको नागरिक हैसियतमा उहाँले आफ्नो स्वतन्त्र उपभोग गर्दाखेरि यो खालको दमन हुन्छ। 4 जना विद्यार्थीहरूलाई पनि त्यस्तै प्रकारको दमन भएको थियो र विभिन्न तरिकाले हुँदै हुँदै आज जो रिनकमा स्विस गार्नियर कम्पनीमा कार्यरत पिङ्की भुटियाको उहाँलाई दुर्व्यवहार गरिएको विषय लिएर उहाँले एफआईआर गरेको सिक्किम पुलिसको अगाडि। आज के त्यो पिङ्की भुटियालाई न्याय दिनु सक्यौँ? किन? त्यहाँ पनि त सत्तारूढ पार्टीकै मान्छे अथवा विधायकको करिबी मान्छे संलग्न हुनुहुन्छ। एउटा नारी सशक्तिकरणको आवाज दिने त्यो पिङ्की भुटियालाई न्याय दिनु हामी आइपुगेको छौँ, हाम्रो सरकार आइपुगेको छ। अथवा न्यायपालिका न्याय व्यवस्था गरिबको लागि, एउटा कमजोर व्यक्तिको लागि हामी उभिन सकेको छौँ, अथवा सत्तारूढ पार्टीले ती व्यक्तिहरूलाई केही गरेको छ? त्यस पश्चात डाक्टर मेचुङ भुटिया जसले गाउँमा गएर निस्वार्थ भावले सेवा पुर्याइरहनु भएको थियो, रङ्गलीबाट राति बास बसेको मान्छेलाई पुलिसले भिडियो देखिँदै थियो कि तपाईँ यहाँ बास बस्नु पाउनुहुन्न त, किन भन्दा हाइकमान्डको अर्डर छ। हाइकमान्ड को हो? फेरि वहाँनिर रङ्गलीदेखि क्षेत्रमा धेरैलाई सेवा पुर्याउँदै गरेको व्यक्ति त्यसरी नै फेरि अर्को अन्य जग्गामा जाँदाखेरि, खामदुङ इलाकामा जाँदाखेरि पनि उहाँलाई होइन भनेर पुलिस प्रशासन नै गएर भन्नुहोस् कि हामी साँच्चै पेन्डेमिकको पक्षमा अथवा महामारीलाई लड्नुको लागि हामी साँच्चै नै दिलबाट, हामी एउटा आत्माबाट हामी साँच्चै एक छौँ? भन्नुहोस्। प्रशासन ले नै अरे बाबा यो महामारीमा त कसैले पनि शत्रुले पनि सहायता गर्छ भने त्यो कुरोलाई हामीले सहयोग माग्नुपर्छ। आज पाकिस्तानले भारतलाई अक्सिजन दिँदैछ, त्यो कुरो भारतले ग्रहण गर्नुपर्दैछ। बङ्गलादेश, नेपाल केन्या जस्तो गरिब देशले सहयोग पुर्याउँदैछ, भारत जस्तो एउटा G20मा पुगेको देशले भने आज त्यो सहयोगलाई ग्रहण गर्नु पर्दैछ भने डाक्टर मेचुङले अथवा उनको सहयोगी साथीहरूले जुन जनतालाई सेवा पुर्याउँदैछ नि त यो महामारीको बेलामा, त्यसलाई हामीले कसरी नकार्ने? यसले देखाउँछ हाम्रोमा मानवताको कमी छ, हाम्रोमा ह्युम्यानिटी छँदै छैन। हामी केवल सत्ताको लागि राजनीति गर्दैछौँ, केवल सत्तामुखी छ, सत्तामा आउने र सुख सुविधा उपभोग गर्ने र कसरी सम्पत्ति आर्जन गर्ने। त्यसकारण हाम्रो लागि 300 बेडेड हस्पिटलको एउटा कार्यक्रम देखाएर, जबकि पेन्डेमिकको जरुरी त्यो होइन, त्यो ग्राउन्डमै तपाईँले बनाउनु थियो भने एउटा टेम्पोरेरी सेट लगाएर 300 किन 500 बेडको तपाईँले फेसिलिटी दिनुहोस् न। र कङ्क्रिट कार्यक्रमहरू जति बनाउनु छ, स्ट्रक्चरल कार्यक्रमहरू बनाउनु, त्यो त पेन्डेमिकको बादमा पनि तपाईँले गर्नु सक्नुहुन्थ्यो, तर आज तपाईँलाई किन जरुरी पर्यो? र डाक्टर मेचुङको, पिङ्की भुटियाको मात्र नभएर एसकेएमले सबैभन्दा ठुलो आफ्नो नीति, आफ्नो बिएल समुदायलाई लिएर कहाँनिर तपाईँले घात गर्नुभयो भने 2019मा मुख्यमन्त्री स्वयंलाई 6 महिनाको मात्रै चुनाव, तपाईँहरू गैर चुनावमा तपाईँ मुख्यमन्त्री हुनुभएको थियो, जो सुविधा पाउनुभएको थियो गभर्नरको आशीर्वादमा, र तपाईँ फेरि चुनावमा जानुको लागि त्यो जुन चाहिँ बाई इलेक्सन भएको थियो त्यसमा दुईटा सिट गान्तोक क्षेत्र, जो कुङ्गानिमा क्षेत्रलाई साहबलाई जिताउनु भएको थियो त्यो गान्तोक क्षेत्रबाट भने तपाईँले साङमार्तममा आफ्नो पार्टीको एसकेएमको उम्मेदवार सोनाम भेन्जुङबालाई बीजेपीको नमुनामा, बीजेपीको कमलको फुलमा तपाईँले चुनाव लडाउनु भएर दुईटा सिट बीजेपीलाई सरेन्डर गर्नुभयो। कुन चाहिँ सिट गर्नुभयो? सिक्किमको बिएल सिट। यो बिएल सिट के हो? यसको गरिमा बुझ्नुहोस्। सिक्किमको सन्दर्भमा तपाईँले बिएल सिटको गरिमालाई बुझ्नुहोस् र राष्ट्रिय पार्टी बीजेपीलाई तपाईँले दुई सिट सरेन्डर गर्नु नै सिक्किमको बिएलको हरेक मर्यादालाई त्यही दिनै तपाईँले सरेन्डर गर्नुभएको थियो। हामीले त बार बार यो कुरो निकालेको थियौँ, तर यहाँको समाज पनि यति कमजोरी छ कि हामी हिपोक्रेटिक डेमोक्रेसीमा बस्ने मान्छे हो, हिपोक्रेटिक एडमिनिस्ट्रेसनलाई यस्तो खालको सहयोग मान्छौँ। यो जबसम्म हामी दोग्लापनको राजनीति गरिरहन्छौँ हामीलाई यसरी ठगिबस्छ, बहुत ठगिएको छौँ। सिक्किमको जनता पनि यसरी जोगिनुपर्छ, अब होस गर्नुपर्छ। विशेष गरी शिक्षित युवा भाइ बहिनीहरू जो राजनीतिमा सक्रिय हुनुहुन्छ, सत्तालाई कति दिन तपाईँले फोकटे कुराको अघिल्लो सरकारलाई पनि तपाईँले यस्तै खालको भजन गाएर कति दिन तपाईँले जिन्दगी चलाउनु भयो। आज 46 वर्षको प्रजातन्त्रमा हाम्रो अवस्था के भएर जाँदैछ? किनभने हामीले दोग्लापनको राजनीतिमा विश्वास गर्छौँ, सच्चाइमा खोज्दैनौँ राजनीति, नीतिमा खोज्दैनौँ राजनीति, नैतिकता, मोरलिटी, भ्याल्युज, ह्युमन भ्याल्युजमा हामी खोज्दैन राजनीति। हामीले खोज्छौँ झुन्डको राजनीति, हामीले खोज्छौँ देखावाको राजनीति, भ्रष्टाचारको सम्पत्तिमा जनता थुपार्ने राजनीतिमा हामी विश्वास गर्छौँ। त्यसकारण आज हामी बेहालत बन्दै गएको छौँ। आज अल्पसङ्ख्यक समुदायलाई हेर्नुहोस्, एउटा त्यो मध्येमा भाइचुङ भुटिया पनि बिएल कम्युनिटीकै हुनुहुन्छ। आज जब भाइचुङ भुटिया जस्तो मान्छेलाई एउटा सानो आफ्नो विचार प्रकट गर्दा यो खालको परिस्थिति हुन्छ भने सिक्किमको सत्तारूढ पार्टीको साँच्चै के अल्पसङ्ख्यकमाथि साँच्चै विश्वास छ त? साँच्चै सिक्किमको अल्पसङ्ख्यक भुटिया लेप्चाले आफ्नो विश्वास अब पनि हामीले गर्नुपर्ने हो कि आफूले ताकेको मुढो बन्चरोले ताकेको घुँडो हुँदैछ तपाईँहरूको? र यिनै कुराहरू तपाईँहरूको समक्ष मैले राखेँ। र जो प्रजातान्त्रिक व्यवस्थामा फन्डामेन्टल राइट अथवा फ्रिडम अफ एक्सप्रेसन चाहिँ हाम्रो आधार हो। फ्रिडम अफ एक्सप्रेसनलाई कसैले दमन गर्नु सक्दैन, कुनै शक्तिले गर्नु सक्दैन। हामी राजतन्त्रमा छैनौँ गोले साहब, हामी प्रजातान्त्रिक व्यवस्था, भारतको प्रजातान्त्रिक महादेशको हामी एउटा अभिन्न अङ्ग भएर 22औं राज्यमा छौँ भने त्यो संविधानले जसरी अन्य राज्यको जनतालाई स्वतन्त्र दिएको छ, सिक्किमको नागरिकलाई पनि त्यही स्वतन्त्र दिएको छ। त्यसकारण फ्रिडम अफ एक्सप्रेसनमाथि कसैले पनि दमन गर्नु त्यो मूर्खता हो। हामी राजतन्त्रमा छैनौँ, हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ। विश्वको कुनै पनि सभ्य समाजले यो खालको दमन नीतिलाई स्वागत गर्दैन। त्यसकारण तपाईँ अगर इमान्दार हुनुहुन्छ या इमान्दारी हुन सिक्नुहोस्। आफ्नो सत्ता उपभोग जुन चाहिँ गर्नुहुन्छ, प्रजातन्त्रको व्यवस्था अनुसार जनताले भोट दिएर तपाईँलाई त्यो अवस्था दिएको हो भने त्यो जनताको स्वतन्त्रतालाई छिन्नु तपाईँहरूको सबैभन्दा कमजोरी हुन्छ। त्यसकारण यो चाँडोभन्दा चाँडो यस विषयप्रति सरकारले आजसम्म स्पष्ट गर्नु न सरकारले गरेको छ न सत्तारूढ पार्टीले आधिकारिक रूपमा यो कुरोको कुनै कार्यान्वयन भएको, कुनै माथि एक्सन भएको आजसम्म कुनै पनि हामीले घटना देखेको छैनौँ। र सिक्किमको सरकारले गभर्नरदेखि लिएर एसपी साउथ, एसपी डिसी साउथलाई म नम्र निवेदन गर्न चाहन्छु कि संविधानको तौरमा जसले पनि त्यो डिजास्टर म्यानेजमेन्ट एक्टलाई उल्लङ्घन गरेर त्यस दिन जसले पनि प्रतिवाद जुलुस गरेर जुन चाहिँ पुतला दहन गर्ने जुन चाहिँ हामीले देख्यौँ, त्यो सरासर कानुनलाई उल्लङ्घन हो। त्यसको तहत उहाँहरूलाई दण्ड दिनुपर्छ। कानुनको माथि कोही पनि छैनन्, कानुनको मुनि सबै हुने भइन्छ भने कानुनलाई बचाउने तपाईँहरूको जिम्मेवार हो, सरकारी कर्मचारीको जिम्मेवार हो, पुलिस प्रशासनको जिम्मेवारी हो र आफ्नो जिम्मेवारी बुझेर तपाईँले दण्ड कसलाई दिनुपर्छ त्यो दण्ड तपाईँले दिएको हुनुपर्छ। नत्र भने सिक्किममा यसरी नै दमन नीति चल्यो भने सिक्किम एउटा अशान्तको राज्य हुन्छ, जङ्गल राज्य हो भनेर हामी भन्न सक्छौँ। र यसको सबैभन्दा ठुलो जिम्मेवारी सिक्किम सरकारको हो, सिक्किमको मुख्यमन्त्रीको। र सिक्किमको मुख्यमन्त्रीले नैतिक जिम्मेवारी, सत्ताको, प्रशासनको नैतिक जिम्मेवारीलाई बुझेर आफ्नो अधिकार सुनिश्चित गर्नुहुन्छ भन्ने म विश्वास राख्छु। र सँगसँगै गभर्नर महोदयले पनि केवल भारत सरकारको तनखा र सुख सुविधालाई उपभोग गर्नु मात्र होइन, तपाईँको जिम्मेवारी हो संविधानको सुरक्षा दिनु। संविधानको तहत लकडाउन जो पालन भएको छ र डिजास्टर म्यानेजमेन्ट एक्टको जसले खुल्ला रूपमा उल्लङ्घन गरिँदैछ र ती मानिसहरूलाई दण्ड हुँदैन भने तपाईँले पनि संविधानको तहत तपाईँले इमान्दारी काम गर्नुभएको छैन। राष्ट्रको नाममा जुन चाहिँ नमक खानुहुँदैछ, राष्ट्रको नमकप्रति तपाईँ इमान्दार बन्नुहोस् भन्ने अघिल्लो समयमा पनि मैले राखेको थिएँ। आज पनि यिनै कुरा राख्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।